सुगौली सन्धि सन् 1956 को सुगौली सन्धिपछिको नेपालको इतिहास हेर्नुभयो भने, पूर्व सिक्कादेखि पश्चिम काँगडाको इतिहास हेर्नुभयो भने हाम्रो नेपालको जम्माजमी क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर क्षेत्रफल अहिले 1,47,181मा झरेको छ। करिब करिब 60,000 हेक्टर जमिन भारतीय विस्तारवादले हामीलाई नेपालको जमिन मिचिसकेको छ। करिब 27वटा जिल्लासँग सीमा जोडिएको नेपालका सयौं जङ्गे पिल्लरहरू उनले कब्जा गरिसकेको छ। यो अवस्थामा हिजो 2004 सालदेखि 2007 साल हुँदै पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलन 2017 साल र फेरि 37 साल र बहुदलीय व्यवस्थाको लागि गरेको आन्दोलन 2046 साल र महान जनआन्दोलन 62-63को आन्दोलनसम्म आइपुग्दा हामीले युवा विद्यार्थीलाई आन्दोलन यति उचाइमा पुग्यो कि नेपालका जुन कुनै आन्दोलनहरूको सफलताको श्रेय नै युवा विद्यार्थीलाई जाने गरेको छ। हामी हिजो 2062-63को आन्दोलनमा उभिँदै गर्दाखेरि हामीले चुनौती दिन चाहन्थ्यौँ कि नेपालमा हिजो जरा गाडेर बसेको राजतन्त्रलाई फाल्न हामी जसरी अग्रमोर्चामा उभियौँ, त्यसरी नै भोलि भारतीय विस्तारवादको विरुद्धमा हामी अग्रमोर्चामा उभिनेछौँ र नेपालको एक इन्च भूमि पनि हामीले भारतका विरुद्ध प्रयोग गर्न दिने छैन भनेर कुरा उठाएको थियौँ। र अहिले फेरि भारतीले जुन एउटा काश्मीरलाई विभाजित गरेर नयाँ नक्सा सार्वजनिक गरेको छ, त्यो नयाँ नक्सालाई फेरि हाम्रो यो लिपुलेख र खास गरी नालापानीमा सेना राखिएको विषयमा उसले लिपुलेख, लिम्पियाधुरा र नालापानीको भूभाग आफ्नो नक्सामा गाडेको छ। यो एकदमै नेपालको राष्ट्रियतामाथि ठाडो हस्तक्षेप हो। यो हस्तक्षेपका विरुद्धमा सम्पूर्ण विद्यार्थीहरू उभिन जरुरी छ। हामी भन्ने गर्छौँ, हिजो सन् 1956को सुगौली सन्धिको कानुनलाई टेकेर हेर्ने हो भने नेपालका थुप्रै आधारहरू छन् गुमेका जमिनहरू फिर्ता गर्नको निम्ति, र त्यो कानुनलाई हेऱ्यौँ भने हामीले फेरि पनि सुगौली सन्धिपछिको गुमेका भूमिहरू हामीले त्यो फिर्ता गर्ने अग्रसरमा पनि हामी विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनु जरुरी छ। र आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले चुनौती दिन चाहन्छौँ तपाईँहरूलाई र हामीले कमजोर नठान्नुहोला कि विद्यार्थीहरूको 50-60 जनाको हुलले भारतीय विस्तारवादलाई केही गर्न सक्दैन भन्ने कुरा हामी यो आगोको झिल्को मात्रै हो। जब आगोको झिल्को सल्किँदै जान्छ त्यसले सम्पूर्ण ध्वस्त पार्दै जान्छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो विद्यार्थी जुन एउटा यो गो ब्याक इन्डिया अन्तर्गतको लिपुलेख लिम्पियाधुरालाई कब्जा गरी राखेको अवस्थामा पहिलो चरणको कार्यक्रम यो सामान्य रूपमा प्रदर्शन र नाराको कार्यक्रम रहे तापनि अब हामी यो जुन भूमि नेपालको भूमिलाई उसले आफ्नो नक्सामा राखेको छ, यसलाई फिर्ता नगर्दासम्म हामीले अझ सशक्त किसिमका कार्यक्रम अगाडि बढ्नेछौँ। भारतीय विस्तारवादका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन पनि हामीले गर्न पछि हट्न हुँदैन र अबका कार्यक्रमहरूमा मसाल जुलुस लगायत पुतला दहनका कार्यक्रमहरू पनि राख्न हुन सम्पूर्ण विद्यार्थीहरूलाई म आग्रह गर्न चाहन्छु र आगामी दिनमा यस्ता कार्यक्रमहरू भारतीय हस्तक्षेपका विरुद्धमा राख्न जरुरी छ। र हाम्रो मुख्य माग भनेकै हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेख जबसम्म फिर्ता हुँदैन हाम्रो यो आन्दोलन जारी रहने कुरा पनि सम्पूर्ण विद्यार्थीहरूलाई र आम दाजुभाइ तथा दिदीबहिनीहरू र भारतीय विस्तारवादका शोषक सामन्तहरूलाई पनि म सुनाउन चाहन्छु। र यो लिम्पियाधुरा र लिपुलेख र नालापानीको विषयमा केही कुरा राख्न दिनुभएकोमा देउखुरी बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै आफ्नो दुई चार शब्द यही टुङ्गाउन चाहन्छु।